म तपाईँलाई दुईवटा भिडियो देखाउने छु। यो दुईटै विध्वंसको भिडियो। इरानको युद्ध अलिअलि सकेर अब शान्ति आउला जस्तो भएको छ। The straight of Hormuz खुल्ने भएको छ, ओमान र इरानको सहमति भएको छ। यसको बारेमा पनि एकछिनपछि कुरा गरौँला। तर युरोप अब जल्दैछ, युरोपमा आगो लागेको छ। हिजो राति मात्रै किभमा, युक्रेनको राजधानी किभमा 17 जना मान्छे मारिए एकै राति र त्यहाँको ठुल्ठुलो फ्याक्ट्रीहरूमा आगो लागेको छ, विध्वंस भएको छ। त्यस्तै रसियामा पनि त्यस्तै भएको छ। जुन म भिडियो अब चलाउन गइरहेको छु एकछिनपछि, त्यो भिडियोले युरोपको विध्वंस देखाउँछ र यो विध्वंस कसरी हुँदैछ र यसमा कसको फाइदा छ, यो विध्वंसले कसलाई फाइदा पुगिरहेको छ भन्ने पनि बुझ्ने प्रयास गरौँला आजको भिडियोमा। सबभन्दा पहिले यो तलको भिडियो हेर्नुहोस्। यो भिडियो रसियाको विध्वंसको भिडियो। रसियामा एउटा कम्पनी छ अनलाइन रिटेलर, जसलाई वाइल्डबेरिज भन्छ, जसको नाम हो। जस्तो अमेरिकामा एमाजोन छ, इबे छ, चाइनामा अलिबाबा छ, त्यस्तै गरी रसियामा वाइल्डबेरिज भन्ने छ, जो त्यहाँको सबभन्दा ठुलो अनलाइन रिटेलर हो, जसले देशभरि विभिन्न किसिमका सामानहरू बेच्ने गर्छ अनलाइनमा। त्यसका करिब 70% जति वेयर हाउसहरू जो छन्, जहाँ त्यसले आफ्नो सामानहरू राख्ने गर्छ र सर्टिङ सेन्टरहरू जहाँबाट डिस्ट्रिब्युट गर्ने गर्छ, त्यो सकिसक्यो, त्यो ध्वस्त बनाइसक्यो युक्रेनले। यहाँ म तल युक्रेनका राष्ट्रपति जेलेन्स्कीको ट्विट देखाउँदैछु। पहिले उनले एक दुई हप्ता पहिले यो गर्वका साथ आफ्नो ट्विटमा सेयर गरेका हुन्, मैले रसियाको कम्पनी यसरी ध्वस्त पारिदिएँ, यसले विभिन्न सैनिक सामानहरू यताउता लग्ने गर्थ्यो, लजिस्टिकको काम गर्ने गर्थ्यो, त्यसैले मैले यसको वेयर हाउसहरू र डिस्ट्रिब्युसन सेन्टरमा हानेको हो भनेर भन्यो। हान्दै गऱ्यो, आज 70% जति यो ध्वस्त भइसकेको छ। र रसियामा अब अनलाइन व्यापार जुन हुन्थ्यो, जसरी इबे एमाजोनले गर्थ्यो, त्यो करिब करिब ठप्प हुने अवस्थामा पुगेको छ, करिब बन्दै भइसक्यो भने पनि हुन्छ। यस्तो भइसकेपछि रसिया किन चुप लाग्थ्यो? रसियाले हिजो राति क्लस्टर बम हानिदियो किभमा। क्लस्टर बम भनेको माथि एउटै बम आउँछ, तल गएर सयौँ बमहरू फाट्छन्। यहाँ म तल देखाउँदैछु, फेरि यो भिडियो देखाउँदैछु। एउटा बम आउँछ माथिबाट, एउटा मिसाइल हान्छ उसले, त्यो मिसाइल तल पुग्ने बेला जहाँ टार्गेटमा पुग्ने हो त्यतिखेर छरिएर जान्छ, पुरै चारैतिर आगो लगाइदिन्छ, विध्वंस मचाइदिन्छ। किभमा 17 जना मान्छे मरे हिजो। यो किभको विध्वंसको भिडियो। यो तल म अर्को भिडियो चलाउँदैछु। यो आगो लागेको तपाईँ देख्दै हुनुहुन्छ, योमा पनि मिसाइल हानेको। यो रोजेटका भन्ने युक्रेनको एउटा अनलाइन रिटेलर हो। रसियाको अनलाइन रिटेलर वाइल्डबेरिजमा युक्रेनले हानेर करिब 70% वेयर हाउसहरू त्यसको सिद्धाइसकेपछि अब रसियाले हान्न सुरु गरेको छ युक्रेनभित्र। युक्रेनका जहाँ पायो त्यहीँ हान्दैछ, अहिले सिभिलियन इन्फ्रास्ट्रक्चरमा हान्दैछ, हरेक ठाउँमा हान्दैछ। र यो रोजेटका भन्ने जुन अनलाइन रिटेलर थियो त्योमा हानिदियो, त्यसको सबभन्दा ठुलो वेयर हाउस थियो, त्योमा हानेर ध्वस्त बनाइसक्यो। अब त्यो पनि युक्रेनमा व्यापार नगर्न सक्ने स्थितिमा पुगेको छ। यसरी युद्धको एस्केलेसन ल्याडर बन्दैछ। एउटाले एउटामा हान्छ, अर्कोले त्यसलाई कन्टेन गर्नुको साटो दुई बम हानिदिन्छ। अब युक्रेनले पनि 4 हान्नुपर्ने भयो, त्यसपछि रसियाले 6 हान्ला, त्यसपछि युक्रेनले 12 हान्नु पर्यो। यसरी यो युद्धको एस्केलेसन ल्याडर बढ्दै जान्छ र अन्तिममा यो दुवै देश एकअर्कालाई सखाप पार्नेछन्, नामेट हुनेछन् यिनीहरू। अहिले त बम मात्रै चल्दैछन्, भोलिको दिनमा एकदमै धेरै प्रब्लम आयो भने रसियाले अलि ठुलै हतियार हानिदिन सक्छ, प्रब्लम हुनसक्छ। मिलियन्स अफ मान्छे मरिसके यो दुइटै देशमा, युक्रेन र रसियामा। युद्धमा जाने उमेरका मान्छेहरू बाँकी रहेका छैनन्। रसियाले पनि नेपालबाट कहाँ कहाँबाट पहिले इम्प्लोइ गर्थ्यो, मान्छे नभएर हो त्यो, मान्छे मरिसक्यो, दुवै देशका मान्छे सिद्धिएर अहिले ड्रोनको युद्ध हुँदैछ, मसिनको युद्ध हुँदैछ। घर घरबाट मान्छेलाई जबरजस्ती थुतेर सेनामा भर्ती गराइँदैछ, फ्रन्ट लाइनमा पठाइँदैछ, त्यही पनि मान्छेहरू जान मानिरहेका छैनन्। अहिले यो ड्रोनको युद्धले गर्दा एकदमै धेरै तनाव छ, ड्रोनले मान्छेलाई खोजी खोजी मार्दैछ। यस्तो युद्धमा फँसेका छन् यी दुई देशहरू, युक्रेन र रसिया। न युरोपियन युनियन डाइरेक्टली युक्रेनलाई आएर सहयोग गर्ने अवस्थामा छ। नेटो यदि आयो भने यो वार झनै एस्केलेट हुनसक्छ। त्यसपछि रसियाले के भनेको छ भने म न्युक्लियर वेपन चलाइदिन्छु, त्यसपछि यदि ममा तिमी सबै मिलेर आयो भने मसँग अप्सन हुँदैन, त्यसपछि मैले आणविक हतियार प्रयोग गर्नुपर्ने हुन्छ भनेर रसियाले पहिले नै धम्की दिएको छ। नेटो नआउनुको कारणै यही हो। नेटो आउँथ्यो होला यदि रसियासँग न्युक्लियर वेपन हुन्थेन भने अहिलेसम्म नेटोका सबै देश मिलेर अमेरिका समेरिका मिलेर आक्रमण गरिसक्थ्यो। तर एउटै कारण के हो भने नेटोले डाइरेक्टली युक्रेनमा आएर आफ्नो सेना नपठाउनु या अन्य किसिमले सहयोग नगर्नुको कारण के हो भने रसियाले आफ्नो रेड लाइन बताएको छ यिनीहरूलाई, तिमीले यदि यो क्रस गर्यौ भने खबरदार राम्रो हुने छैन, म फेरि त्यसपछि आणविक हतियार प्रयोग गर्नेछु भनेर रसियाले भनेको छ। रसियाले के भनेको छ भने तिमी बेच, जेसुकै बेच, मतलब भएन, युक्रेनलाई जस्तो हतियार दिन्छौ त्यो मतलब भएन, तर तिमीहरूले आक्रमण गर्नु भएन ममा। युक्रेनमा तिमी हतियार बेच, जेसुकै गर, ऊ मसँग लड्न आयो भने म हेरौँला उसँग सिङ्गल सिङ्गल, तर तिमी सबै मिलेर आयो, तिमीहरू पनि आक्रमण गर्न थाल्यौ, मेरो जहाजमा तिमीले आक्रमण गर्यौ या मेरो ठाउँमा तिमीहरूले मिसाइल हान्यौ भने त्यसपछि सबै तिमी युरोपका देशहरू खबरदार, सबका राजधानीमा मेरा मिसाइल पुग्छन् भनेर रसियाले चेतावनी दिएको छ। र रसियाले त्यस्तो गर्ला पनि, यदि सबै नेटोका देशहरू मिलेर गएर आक्रमण गर्न थाल्यो भने त्यसपछि रसियाले कन्भेन्सनल वारफेयरमा त जित्दैन, त्यसपछि उसले हान्ने आणविक हतियार नै हो, त्यो हुनसक्छ। त्यसैले पनि नेटोका देशहरू अलि हच्किएका हुन् रसियामाथि आक्रमण गर्नका लागि। तर यी दुवै देशहरू युक्रेन र रसिया एकअर्कालाई सिद्धाउने अवस्थामा पुगेका छन्। युक्रेनले असिमेट्रिक वारफेयरको नीति अपनायो जस्तो इरानले गरेको थियो, रसियाका विभिन्न आर्थिक गतिविधि हुने ठाउँमा हान्न सुरु गर्यो। युक्रेनलाई के लागेको थियो भने मैले हान्छु त्यहाँ जहाँ जहाँ मेरो ड्रोनहरू पठाउँछु पठाउँछु, रसियाले त्यस्तो नगर्ला भन्ने लागेको थियो। तर रसियाले हिजो रातिदेखि अन्धाधुन किममाथि बम बजार्न थालेको छ, बम खसाउन थालेको छ, जहाँसुकै पनि हान्न थालेको छ। तैँले मेरो सिभिलियन इन्फ्रास्ट्रक्चरमा हानिस्, तैँले मेरो सामान्य आम नागरिकले प्रयोग गर्ने ठाउँमा हानिस्, अब म हान्छु भनेर हिजो हानिदियो। एकै राति 17 जना मान्छेहरू मरेका छन् किभमा। र अहिले गुहार माग्दैछ युक्रेन सबैलाई, मलाई अझ फेरि एयर डिफेन्स चाहियो भनेर भन्दैछ अमेरिकालाई। अमेरिकासँग आफ्नै एयर डिफेन्स सकिसक्यो, उसँग छैन केही पनि दिनका लागि। युरोपले आफ्नो एयर डिफेन्स बनाउँदै बनाउँदैन। युरोपको एयर डिफेन्स भनेको या त अमेरिकाबाट आउने हो या इजरायलबाट आउने हो। जर्मनीले इजरायलबाट किन्छ। यता युकेले पनि आफ्नो केही बनाउँथ्यो पहिले, अहिले त्यो बनाउनै छोडिसक्यो हतियार यिनीहरूले। सबै युरोप अमेरिकामा डिपेन्ड हुने हो। अमेरिकाले त्यति उत्पादनै गर्दैन, उसँग आफैसँग पनि छैन। युक्रेनमा जेलेन्स्की यतापट्टि एयर डिफेन्स सिस्टम चाहियो कि चाहियो, मलाई पेट्रियट मिसाइलहरू चाहियो भनेर भन्छ, आउने कहाँबाट छैन अहिले। त्यसैले गर्दा एयर डिफेन्स सकिएको हुनाले पनि किभमा यति धेरै ठुलो क्षति भएको। रसिया अब जहाँ हान्छ त्यहाँ बम लाग्दैछ। पहिले त रोकिन्थ्यो अलिअलि, अब नरोकिन सक्ने अवस्थामा पुगेको छ। अब यो सबै बुझौँ कसरी भयो। यतापट्टि युक्रेनलाई उचाल्ने पनि अमेरिका, जा लड केही भयो भने चाहिँ म छु, हान्दे ठोक्दे भन्ने पनि अमेरिका। उतापट्टि पुटिनलाई उचाल्ने पनि अमेरिका। पुटिनलाई पनि ल जति सक्छस् जग्गा कब्जा गर, त्यसको मलाई मतलब छैन, म केही पनि गर्दैन, त्यसको जग्गा घेर्दै आइज भनेर भन्ने। पुटिन यतापट्टि युक्रेनको जग्गा कब्जा गर्दै आउने, यतापट्टि अमेरिका युक्रेनलाई म तँलाई मिसाइल सिसाइल दिन्छु, हान्दे चिउड्दै त्यसलाई भनेर भन्ने। यो दुइटैलाई लडाउने अमेरिकाको नीति हो। यो लडाउनुको कारण पनि छ। युक्रेनको खनिजमाथि अमेरिकाले पहिलेदेखि नै आँखा लगाएको। रसियालाई उसलाई जता जता त भूभाग लग्न चाहन्छस् लग, त्यसपछि म युक्रेनलाई सुरक्षा दिन्छु भनेर भनौँला र युक्रेनमा भएको खनिज पदार्थ म कब्जा गर्छु भन्ने अमेरिकाको नीति हो। त्यसरी नै ऊ आएको, त्यसरी नै जेलेन्स्कीलाई उचालेको, जेलेन्स्कीलाई बनाउने भनेको अमेरिका हो। तर प्लान अनुसार यो गएन, प्लान अनुसार यो काम भएन। त्यसैले गर्दा रसिया र युक्रेन अहिले पनि लडेका लडै छन्। जेलेन्स्कीले पनि केही भनेको मानेन अमेरिकाले भनेको, नत्र यो पहिले नै सहमति भइसक्थ्यो। योभन्दा पहिले ट्रम्पले बोलाएर त्यो खनिज पदार्थमा यदि मेरो तेरो देशमा भएको सम्पूर्णमा कब्जा हुन्छ भने म सुरक्षा दिन तयार छु, रसियासँग म कुरा गर्छु भनेर भनेको हो। जेलेन्स्कीले त्यो नमानेको हो त्यतिखेर चाहिँ, त्यसैले गर्दा यो नभएको। अहिले अब युक्रेन र रसिया एकअर्कालाई सिद्धाउन लागेका छन्। यसले फाइदा फेरि हुने अमेरिकालाई हो। दुइटै देशका ठुल्ठुला अनलाइन रिटेलरहरू सके, वाइल्डबेरिज पनि सक्यो, यतापट्टि युक्रेनको पनि सक्यो। त्यो भइसकेपछि फाइदा कसलाई हुन्छ? एमाजोन, इबे जस्ता ठुल्ठुला रिटेलरहरू छन् अमेरिकाका, फाइदा हुने तिनलाई नै हो। भोलि सामान बेच्ने युक्रेनमा सामान कहाँबाट आउने? फ्याक्ट्रीहरू सबै सिद्धे, तेल ध्वस्त बनाउँदैछन्, एकअर्काको देशको ग्यास र तेलमा हान्दैछन्। अहिले युक्रेन रसियाको तेलमा हान्दैछ, रसिया युक्रेनमा हान्दैछ। दुइटैको ग्यास र तेलका कुवाहरू ध्वस्त बनाइसके यिनीहरूले। त्यो काम नलाग्ने हुन्छ, वर्षौँ लाग्न सक्छ त्यहाँबाट तेल उत्पादन गर्नका लागि। त्यसपछि जाने कहाँ? त्यसपछि या त अमेरिका जानु पऱ्यो, अमेरिकाले पनि उत्पादन गर्छ तेल। हरेक कुराका लागि अमेरिकामाथि डिपेन्ड हुनु पऱ्यो। युरोपले पनि, युरोपले पहिले रसियाबाट पनि तेल किन्थ्यो, ग्यास पनि किन्थ्यो। अब रसियाको सबै कुरा सकेपछि झन् बढी डिपेन्डेन्सी हुने भयो अमेरिकामाथि, किन्नु पऱ्यो अमेरिका। यता इरान ध्वस्त बनाइसक्यो, या त मिडल इस्ट छ, मिडल इस्ट फेरि अमेरिकाको कब्जामा हो, भेनेजुएला अमेरिकाले लगिसक्यो र यी सबै देशहरू फेरि अमेरिकाकै शरणमा जानेछन्। अहिले जुन स्पेनमा चलखेल गर्न खोज्दैछ, ब्रेक्जिट गराएर ब्रिटेनलाई बाहिर निकालिसक्यो युरोपबाट, विभिन्न देशहरूमाथि यिनीहरू फेरि अहिले साइकोलोजिकल अपरेसन गर्दैछन् अमेरिकीहरू। युरोप फुटाउने तयारी हो। यो फुटाइसकेपछि फेरि एक एक देश गर्दै आफ्नो पक्षमा ल्याएर अमेरिका आफूलाई सुपर पावर बनाउन चाहन्छ, त्यति मात्रै कुरा हो। विश्वको अर्थ राजनीति कब्जामा राख्ने र भू राजनीतिमा आफ्नो आधिपत्य कायम राख्ने अमेरिकाको नीति अनुसार यो हुँदैछ र यो दुईवटा देश सकिने अवस्थामा पुगेका छन्। दुईटै देशले एकअर्काका मान्छेहरूलाई मारेर सखा पारिसके, एकअर्काका रिसोर्सेसहरू ध्वस्त बनाइसके। अब यो झन् एस्केलेट हुँदैछ, हेर्दै जाउँ यो कहाँसम्म पुग्छ यो युद्ध। यता इरान त शान्त भएको छ, अब यो युद्ध युरोपतिर सर्दैछ। इरानको कुरा गरौँ अब। इरान र ओमानको जुन अहिले सम्झौता भयो स्ट्रेट अफ हर्मुज खोल्ने, यो त्यत्तिकै यो बनाएको मात्रै हो, बाहिर देखाएको कुरा मात्रै हो। इरान पनि सम्झौता गर्नै चाहन्थ्यो, इरान गलिसकेको अवस्था हो, तल नाकाबन्दी लगाएको छ अमेरिकाले, यसको आर्थिक गतिविधि पनि ठप्प भएको छ। त्यसैले गर्दा इरानलाई सेफ ल्यान्डिङ चाहिएको थियो र अहिले ओमानसँगको यो जुन सम्झौता भएको छ, यो ओमानसँगको सम्झौता होइन, यो खास अमेरिकासँगको सम्झौता हो। ओमान र इरानको बिचमा सम्झौता भएर स्ट्रेट अफ हर्मुज खुल्ने भयो भनेर आज कुरा आएको छ। त्यो भनेको इरानियन रिजिमलाई पनि फेस सेभिङका लागि ठाउँ मिलेको। उसले के भन्यो भने हामीले अमेरिकासँग केही सम्झौता गरेनौँ, हाम्रो र ओमानको बिचमा स्ट्रेट अफ हर्मुज छ, त्यसैले हामी दुई मिलेर यो म्यानेज गर्छौँ। अमेरिका हार्यो भनेर देखाउनु पर्ने छ इरानलाई। र अमेरिका पनि अहिले चुप्प लागेर किन बसेको भने स्ट्रेट अफ हर्मुज खुल्छ भनेपछि अहिले नबोल भनेर ट्रम्पलाई भनिएको छ। त्यसैले ट्रम्प अहिले चुप्प लागेर बसेका छन्। नभए आजसम्म म मारिदिन्छु, पिटिदिन्छु, चुटिदिन्छु भन्थे, जसले गर्दा इरानलाई पनि यो सहमति गर्न फेरि असजिलो हुन्थ्यो। किनकि यदि ट्रम्पले उताबाट मैले गरेको हो यो सहमति भन्ने बित्तिकै इरानियन रिजिमलाई पनि केही न केही भन्नु पर्थ्यो, केही न केही एक्सन लिनु पर्थ्यो। त्यो सबै कुरा मत्थर भएको अहिले ओमानलाई बिचमा देखाएर इरान र ओमानको सहमति भयो, त्यसैले स्ट्रेट अफ हर्मुज खुल्यो भनेर भन्न देखाउनका लागि मात्रै हो सम्झौता अमेरिका र इरान बिचकै। त्यसैले गर्दा यो सबै कुराहरूले के सङ्केत गर्छ भने अमेरिका र इरान बिचमा यो मौन सहमति भएको छ, स्ट्रेट अफ हर्मुज खुल्छ, अब केही समय यो ठाउँमा शान्ति देखिन सक्छ। किनकि इरानले स्ट्रेट अफ हर्मुज खोल्ने भनिसक्यो, बाँकीका कुरा तफसिलका हुन्। तर यो युद्ध अब सरेर युरोपतिर पुगेको छ, युरोपको विध्वंस अब सुरु भएको छ, यो हेर्न बाँकी छ। Thank you very much. I'll see in the next video.